भेट्छु भेट्दिनँ है म। आमा कस्तो उडाएर लग्यो त। ए उहीँ जाँदै रहेछ मासाले। हेलो गाइस, सबैजनालाई गुड मर्निङ है। आज चाहिँ म बिहानै भ्लग सुरु गरिरहेको छु। चाहिँ बिहानैको लगभग कति 6 मात्रै बज्दैछ होला। तपाईँहरूले मेरो भ्लग कस्तो के लाग्छ, राम्रो लाग्छ भने सब्सक्राइब पनि हानिदिनु होला। भिडियो के कस्तो हुन्छ भिडियो अनुसारको कमेन्ट हानिदिनु होला है त। आजको मेरो भ्लग चाहिँ कस्तो खालको हुन्छ भन्ने मलाई पनि थाहा छैन। सो अब आज चाहिँ म अलिकति मेरो राइड चाहिँ रेस तरिकाको बनाउनु पर्यो। के भन्छ मलाई भन्नै आएन, अलिकति स्पिड के हो त्यो खालको बनाउँछु। के कस्तो हुन्छ हेरेर सादिनँ। आज म खासै बोल्दिनँ पनि, तर एकै बिहानै त चेकिङ हुन्छ। मामाहरूले त्यो के भन्छ हिल ट्यागहरू बोकिसकेको छ है। अब कुन बेला चेकिङ हुन्छ थाहा छैन।
3, 2, 1, go!
90, 100, 100, 100, 100, 100। साह्रै स्पिड चाहिँ कुदाउनु हुँदैन छ गाइज है। हामी चाहिँ स्लो स्लो नै गर्ने हो। उफ्रिँदो रहेछ बाइक त यार। अब यहाँ फुकौँ न त एकचोटि होइन, सर्लक्क। यार यस्तो चिसो छ कि बिहानै। आज कहाँ मलाई समाउँछ क्या थाहा छैन है। समाए पनि बालै फरेर त्यसका बाजे छिस छिस होइन। यो बिहान एकदम 6 बजेको बिहान हो, कम्ता जाडो छैन है, हात आधी मात्रै पन्जा छ। साह्रै जाडो भयो यार। छु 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 नहुँदो रहेछ यार, यस्तो हानिदिनु पर्छ। तर यहाँनिर चाहिँ चेकिङ हुन्छ क्या, अलिक डराउनु पर्ने हुन्छ हामी। चेकिङमा परिगयो भने त दिमाग खराब हुन्छ नि त होइन। यस्तै अब मोटो भ्लगर भनेपछि चाहिँ ट्राफिकले समाइहाल्छ, त्यही पनि केही छैन। अब मोटो भ्लगरको कुदाइ नै यस्तै हुन्छ नि त। हेरौँ न, यस्तो बाटोमा यति पुऱ्याउँछन् अनि समाउँदैन नि त होइन। गल्ती त हाम्रो हो नि त, ट्राफिकहरूले दिनु भएन नि त है। अब हाम्रो गल्ती छ, यो बाटोमा 50 देखि स्पिडको लिमिट छैन हो। अब 80-90 पुग्छ एकैचोटि, अनि गल्ती कसको, हाम्रो होइन त। अनि बेकारमा ट्राफिकहरूले ल्याङ हानिबस्छन् केटाहरू यार। गल्ती भएपछि गल्ती स्वीकार्नुपर्छ, अनि जोगिने ठाउँमा जोगिनु पनि पर्छ होइन। अब अलिकति कस्तो ठाउँमा बिस्तारै कुदाउने, कस्तो ठाउँमा स्पिड कुदाउने, 50 देखि माथि लिमिटै छैन, तर पनि हामीले स्पिड कुदाइन्छ अनि गल्ती हाम्रो, त्यही माथि हामी नै ठुलो कुरा गऱ्यो भने त हुँदैन नि त। त्यही हो, म चाहिँ त्यही भन्छु। आफू म चाहिँ गल्ती गरेको छु भने सिधै झुक्ने हो, अब गल्ती नगरिकन त झुक्नु भएन, त्यही हो। अब जाडो यस्तै छ कि अम्ला नै चुडी जान आँटिसक्यो है, तर पनि केही छैन। अब यहाँ चाहिँ हो हामीले फुक्ने भनेको यस्तो ठाउँमा चाहिँ फुक्नु पर्ने हो। अब 50 त नाग्या नै हुन्छ, केही छैन। यो जाडोमा यस्तो हुन्छ कि आम्मै, तर यहाँदेखि चेकिङ हुन्छ क्या, त्यही भएर चाहिँ हामी बिस्तारै बिस्तारै कुदाउनु पर्ने हुन्छ। सो त्यही हो, जाडो जाडो छ, स्वर पनि कस्तो कामिरहेको क्या भागो है। अस्ति नै यहाँ पशुपति घुम्न आएको भिडियो पनि लगाएको थिएँ, त्यो भिडियोमा चाहिँ खै किन भ्युज आएन थाहा भएन है, के पुगेन त्यो भिडियोमा। अन्त मैले कन्टेन्ट दिन नसकेको हो नि त, मेरो कमजोरी हो नि त होइन। अब भ्युज आएन किन यताउति, त्यो त मेरो प्रब्लम हो नि त है। त्यही भएर त्यही हो, अब आए पनि आओस् नआए पनि नआओस्, केही छैन। दिनमा एउटा भिडियो अपलोड चाहिँ गरौँ भन्छु, तर अपलोड गर्नको लागि वातावरणै छैन यार, कन्टेन्ट भेटिँदैन नि त, कन्टेन्ट खोज्नु पर्यो। सो गाइस त्यही हो होइन। भविष्यको कर्णधारहरू चाहिँ पुरै रनिङ हानिरहेको रहेछ गाइस है। यस्तो जाडो छ, अनि हजुरहरूको जाडो कस्तो तरिकाले काटिराख्नु भएको छ है। मेरो चाहिँ जाडोमा चाहिँ यस्तै हो, अब जाडो महिना भनेको यस्तै हो गाइस। रातो बलेन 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 है गाइस, काटियो है काटियो है काटियो है, जोगियो गाइस। हट, फुक्नुपर्छ यार।
अब अहिले चाहिँ मेरो गोप्रोमा पनि स्टोरेज फुल भइरहेको छ, कतिसम्म रेकर्ड हुन्छ थाहा छैन, कुन बेला मेरो गोप्रोको मेमोरी फुल हुन्छ। अब भिडियो भरे इन्डसम्म चाहिँ आउला जस्तो छैन। यो चाबेल चोक, यहाँदेखि चाहिँ हामी उहाँ तलतिरदेखि थोरै लेफ्ट लिन्छौँ, ए सरी राइट लिन्छौँ। राइट लिएपछि चाहिँ गोपीकृष्ण हल आउँछ। गोपीकृष्ण हल आएपछि चाहिँ म सात तले भन्छ है, सात तले छेउ पुग्नुपर्ने म चाहिँ। सो गाइस, जाडो। यस्तो बाटोमा चाहिँ यस्तो ढल्काएर कुदाउनु पर्ने क्या। हैट, एकै बिहानै बौलायो भन्छ होला यार मलाई मान्छेहरूले। यहाँदेखि चाहिँ म लेफ्ट लिनुपर्ने हुन्छ। इन्डिकेटर नबालौँ, यस्तो भित्रभित्र किन बाल्नु होइन। ए राइट पो रहेछ यार, लेफ्ट होइन रहेछ। आइपुग्यो है, यहीँ हो म आउनुपर्ने चाहिँ। यस्तो आँखामा धुलो पसेर बा के भन्ने र, यहाँ राख्ने, भित्र के छिराउनु होइन, गइ त हाल्ने हो। नाकमा सिँगान पनि आएर उठेकै छैनन् कि के बा। यस्तै छ गाइस, होइन जाडो। अब म चाहिँ फर्किनु पर्ने हुन्छ, किनभने म चाहिँ नबसेको है, म एकदम हतार छु नि त, फोन मात्रै पुऱ्याउन आएको गाइस। अब म जाने। यस्तोमा चाहिँ हो क्या, यो खाली खाली छ नि त, खाली खालीमा चाहिँ कुदाउने हो नि त है। उहाँ त मामाहरू हुन्छ नि त, बिस्तारै जानुपर्छ नि त। यता गौशाला चोक हो, गौशाला चोकमा त मामा हुन्छ। कुदाउनु पर्ने अब यहाँ हो क्या, फुक्नु पर्ने। यहाँ ट्राफिक हुँदैन नि त होइन, कुदाउने ठाउँमा कुदाउँदैनन् साथीहरू, अनि जहिले समायो समायो भन्छन् यार। यस्तो चाहिँ भयो भने चाहिँ अनि त्यहाँदेखि जुत्ने हो है गाइस है, उनीहरूले फर्किँदै गर्छ नि त। यहाँ चाहिँ हो क्या कुदाउनु पर्ने गाइस। म यतैबाट जान्छु, छिरेर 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 भनेको त जामा लाउने आउँदै रहेछ त्यसका बाजे। यहाँ आउँदै हो क्या फुक्ने भनेको, यस्तोमा यहाँ आउँदै हुँदैन नि त है। तर यस्तो जाडो छ कि जाडोले गर्दाखेरि कुदाउनै सकिँदैन नि त। अब 80-90 त यहाँ आउँदै त पुऱ्याउनु पर्यो यो ठाउँमा त होइन, ट्राफिक हुँदैन नि त, त्यही हो। अब ट्राफिक छैन भन्दैमा स्पिड चाहिँ कुदाउनु हुँदैन है, फेरि बाटो पनि हेर्नुपर्छ कतिको खुल्ला छ, त्यो अनुसारले चाहिँ हामीले कुदाउनु पर्ने हुन्छ होइन। त्योभन्दा अब धेरै नै स्पिड कुदाउनु भयो भने चाहिँ अब थाहा होला है गाइज के हुन्छ भन्ने कुरो। अब यस्तोमा चाहिँ कुदाउने हो क्या गाइज। अब बिस्तारै जाने हो, किनभने पर बत्ती बलिसक्यो नि त, बत्ती बलेपछि चाहिँ अब बिस्तारै जाँदा पनि हुन्छ। 17 सेकेन्ड, 17, 18, 15 अझै छ बाँकी। अब यहाँदेखि ठिक्क बिस्तारै जाँदाखेरि त्यो लाइन खोलिसक्छ है। अब यहाँ आउँदै खुट्टा टेक्नु चाहिँ परेन नि त, 6 भइगयो, अब 5 भइगयो, खुट्टा नटेकिकन छिरी जानुपर्छ नि त। टेट। हो यसरी हो क्या, जान्दैनन् साथीहरू यहाँ गएर त्यो बेकाममा लाइनमा किन बस्नु होइन, बिस्तारै जाने, ट्राफिकको पर बत्ती हेर्ने हो नि त हामीले। अनि बत्ती हेरेपछि चाहिँ अब कति सेकेन्ड छ त्यो अनुसारले स्लो तरिकाले जाने हो क्या गाइज। कोरियाबाट प्लेन आयो गाइज, कत्रो ठुलो आयो यार, पागल भयो यो थोप्रा भ्लग, आफै प्लेनहरू हेरिबस्छ बच्चाहरू जस्तो भनेर भन्छ ल होइन, देखाएको मात्रै गाइज है, त्यही हो। यो चाहिँ कोटेश्वर हो, कोटेश्वरमा चाहिँ खतरा चेकिङ हुन्छ, यहाँनिर चाहिँ बिस्तारै जानुपर्छ। कोटेश्वर सादो बाटो है, एकदम जोगिनु पर्ने हुन्छ हामी। अब यहाँ चाहिँ 0% 0 देखाएको छ, तर यहाँको बत्तीले काम गर्दैन, त्यही भएर चाहिँ अब यहाँ चाहिँ हामी अन्दाजीले जानुपर्ने हुन्छ गाइज है, त्यही हो। यता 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 कुना कुना पछि जाउँ न होइन, छिर्छ छिरी जाउँ न। स्वाट टा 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 टा, किन पछाडि बस्नु होइन, यहाँ आएर बसौँ न, मजा आउँछ नि त। त्यही हो, अब अलिकति ठाउँ ठाउँमा कुनै बेला चाहिँ परिन्छ, तर प्रायः यो क्यामेरा भएको ठाउँमा जोगिनुपर्छ। अनि कुन ठाउँमा चेकिङ हुन्छ आफूले त्यो हेर्ने हो नि त है, यो ठाउँमा चाहिँ चेकिङ हुन्छ भनेर चाहिँ थाहा हुनुपर्छ क्या।
यो ठाउँमा खासै चेकिङ हुँदैन होइन, तर यताको क्यामेराले पछाडिबाट देख्छ। अनि यो ठाउँमा चेकिङ हुँदैन, यो ठाउँमा कुदाउनु पर्ने हो। अब त्यहाँ यो ठाउँमा कुदाउनु पर्ने हो, तर उहाँ तल चाहिँ एउटा उँधो र त्यहाँनिर चोक छ हो, त्यहाँनिर बिस्तारै गर्नुपर्ने हुन्छ, किनभने त्यहाँनिर गाडी तल माथि भइरहेको हुन्छ नि त। अब यहाँनिर ट्राफिकहरू पनि हुन्छ, त्यही भएर चाहिँ यो थोरै यहाँदेखि थोरै कुदाउने हो। अब यतिमा कुदाइसकेपछि उहाँ परतिर यो बाटो नागेपछि चाहिँ कुद्ने हो। ऊ त्यसरीसम्म चाहिँ के बिहानै है, त्यही हो। अब समय त हाल्यो त के गर्नु, अब 1000 रुपियाँ चट भयो। त्यसको बादे ल जान्नुपर्छ। यो डबल लेन चाहिँ नाङ्नु हुँदैन, तर म नाङ्नै नाङ्दिनँ, किनभने ब्रो यता माथिल्लोपट्टिबाट जान्छु होइन, तल्लोपट्टिबाट म नाङ्दिनँ नि कहिले पनि। मेरो यस्तो बानी राम्रो छ कि है, म यस्तो ट्राफिक रुल्स पालना गर्छु कि साथीहरूले भन्छ त्यहाँदेखि मेरो कन्टेन्ट मेरो भिडियोमा भ्युज नजाने हो क्या। जब म ट्राफिक रुल्सहरू पालना गर्छु अनि त्यहाँदेखि मसँग ट्राफिकसँग मेरो झगडै हुँदैन। अब यहाँ फुक्नुपर्ने हो क्या हामीले, यो चाहिँ घरको ओभरपास हो न, यहाँ चाहिँ हेरौँ न त कस्तो हुन्छ, यसरी फुक्नुपर्छ क्या, ठाउँ हेर्नुपर्छ गाइज फुक्नलाई होइन, त्यो जताततै फुक्दा हुँदैन क्या, त्यही हो है। ल यहाँ आउने हो क्या फुक्ने भनेको। ऊ त्यो एनएस कस्तो स्पिड लग्यो, त्यसले भेटौँ त म, हेरौँ है ल, भेट्छु भेट्दिनँ है। यहाँ फुक्नुपर्ने हो क्या गाइज, हेरौँ है त, त्यो एनएसले भेट्छु भेट्दिनँ है म। कहाँ पसेको गयो यार, आमा कस्तो उडाएर लग्यो त। ए उहीँ जाँदै रहेछ मासाले, यत्रो मोटो भ्लगर हुँदा हुँदा कहाँ उडाएको त्यसले यार, म भेट्छु नि त। हेरौँ है त कति कस्तो हुँदो रहेछ त। तर साह्रै स्पिड चाहिँ कुद्दैन क्या, बाइकै कुद्दैन, 102देखि के हो यत्रो स्पिड छ, 103 बल्ल भयो यार। हैट, यस्तो पनि हुन्छ। अब यहाँदेखि चाहिँ बिस्तारै जानुपर्ने हुन्छ हामी, किनभने सातो बाटो आइपुग्यो। सातो बाटो आइपुगेपछि चाहिँ हामी बिस्तारै बिस्तारै जानुपर्छ गाइज, त्यही हो। त्यहाँनिर चाहिँ खतरा हुन्छ फेरि चेकिङ, एकैचोटि भित्रै लगाइदिन्छ बाइकै है।